अब यस संस्थाको साधारण सभा तथा अधिवेशनमा शुभकामना मन्तव्य दिनुहुनका लागि स्वतन्त्र पत्रकार डिआरजी सुमनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ठ्याक्कै घन्टी लाग्दै गर्दा आउने, ठ्याक्कै अतिथिको आसन ग्रहण गर्ने, ठ्याक्कै यहाँबाट हिँड्ने व्यवस्थाको अन्त्य गरौँ। हामीले सिकौँ यहीँबाट र यसैबाट सिक्नुपर्ने अवस्था छ। पछाडिपट्टि आमाहरू आउनु भएको छ, ठ्याक्कै कार्यक्रम सञ्चालन गर्ने र यस परिचारिकाहरू नै मन्तव्य दिन सक्ने अवस्थाको रहेनछ है। बोलेन, लजाएन, डरायो अथवा यो हुँदा म पनि त्यस्ता जाने थिएँ भनेर पछाडिबाट आमाहरूले भन्ने अवस्था आउँदै गर्दा हामीले उहाँबाट के सिक्छौँ त? मैले ठ्याक्कै तोकेर भन्न खोजेँ होइन, तर यो भइँदैन भने सुध्रिन भने सुध्रिँदैन। अनि मलाई पूर्व हेड सरको प्रश्नमाथि थोरै कुराकानी गर्न मन लाग्यो। झोला बोकेर विदेशी र बाध्य युवाहरूमाथि उहाँले चाहिँ थोरै शब्द बोल्नुभयो। जुठा भाँडा माझ्छन् अनि त्यही उहाँहरूका बुवा आमालाई मात्रै सहयोग गर्न विदेश गएका हुन्, उनीहरूले यहाँ आउँदा थाल चाहिँ तपाईँको चाहिँ ताउला हाल्दै हेरिदिन्छन् भन्ने कुरा गर्नुभयो। म विश्वका धेरै देश घुमेँ, उहाँले भने जस्तो ठ्याक्कै होइन। किन होइन भने केयर गिभरको रूपमा जाने देश इजरायल हो। इजरायलमा वृद्धहरूलाई हेर्नका लागि केही युवा युवतीहरू त्यसरी काम गर्नुहुन्छ। इजरायलभन्दा बाहिरको देशमा केयर गिभरमा नेपाली गएको छैन, केयर गिभरमा गएको नेपालीले त्यो काम गर्दैन। यो ढुक्क हुनुहोस्। होटेलमा भाँडा माझ्न खाना पकाउनु नजान्ने भाँडा माझ्छौँ, खाना पकाउन नेपाली छिटो सक्छ, त्यसमा पछाडि खाना पकाउन थाल्छ। अनि अर्को कुरो, हामी विदेशतिर जाँदै गर्दा राम्रा राम्रा काम गरेका छौँ। विश्वका टप टप मौसमविद र भूगर्भविद अर्घाखाँचीका छन्। डाक्टर अमरीश पोखरेल, डाक्टर शक्ति पिसी लगायतका व्यक्तिहरू अर्घाखाँचीका हुनुहुन्छ। म विश्वका धेरै देशमा घुमेर मसँग अनुभव छ र विश्वका 119वटा देशमा रहने अर्घाखाँचीवासीको नेतृत्व गरेर म अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चको अध्यक्ष र महासचिव दुइटै चलाएको व्यक्ति हुँ। र विदेशमा जाने व्यक्तिहरूलाई तुच्छ सम्झिएर बोल्ने कुनै पनि अभिव्यक्तिप्रति मेरो चाहिँ कट्टु आलोचना छ र यस विषयमा म घोर बोल्छु। डाक्टर चित्रप्रसाद वाग्लेले विदेशमा रहने अर्घाखाँचीवासी र विशेष गरेर अर्घाखाँची जिल्लालाई हेपेका कारणले दिल्लीको एउटा हस्पिटलमा अन्तिम अवस्थामा पनि मेरो आलोचना सुनेर मर्नु परेको थियो र उहाँले गल्ती स्वीकारेर मर्नु भएको थियो। विदेशी न बाध्य नहुनका लागि ठ्याक्कै घन्टी बज्दा बित्तिकै सरले स्कुलको कक्षामा पुग्नुहोस्। पढाएका विद्यार्थी, मेरो विद्यालयको मेरो कक्षाका विद्यार्थी कुन विद्यार्थी कति टप भयो भनेर आफ्नो नतिजा हेर्नुहोस्। होइन भने तपाईँको चाहिँ आफ्नै हाफ छुट्टीमा पनि मेरो आफ्नो कम विद्यार्थीलाई चाहिँ पढाउन थाल्नुहोस्। मेरो समय सकियो भनेर होइन, यदि अवस्थै गाह्रो हो भने कक्षाको चाहिँ खास प्राविधिक चाहिँ तपाईँको चाहिँ वाइफाई हिडन गरेर खास प्राविधिकलाई भन्दा बाहिर व्यक्तिलाई चाहिँ वाइफाई नदिउँ, मोबाइलहरू चाहिँ क्याप्चर गरौँ। विद्यालयको स्थिति गम्भीर बनेको छ। स्कुलमै भएको कार्यक्रम हो। स्कुलसँग जोडिएर अस्ति गाउँपालिकामा 2-3 दिनसम्म यति चर्काचर्की परेको छ, तर शिक्षा शाखासँग नै यसको उत्तर छैन, प्रमुख प्रशासकीय अधिकृतसँगै छैन, गाउँपालिका अध्यक्षसँगै छैन, तर चाहिँ डामाडोल स्थिति बनेको छ। त्यही भएर तपाईँ हामीले बाध्य भएर छोरो दुबई गएको 6 महिना नहुँदै श्रीमतीलाई अथवा बुहारीलाई घर आमाले 60 वर्षकी आमाले घाँस काट्न नसकी नसकी पनि आज बुटोलमा ट्युसन पढाउनु परेको छ। त्यो बाध्यता हो। तपाईँहरू चाहिँ शिक्षकले नपढाएर, तपाईँ जस्ता नेताहरूले खबरदारी नगरिदिएर अब गरिदिनुहोस्। दोस्रो गाउँ सभाको दोस्रो अधिवेशनबाट दिएको जानकारी अनुसार 31 करोड रुपियाँ शिक्षामा मात्रै पाणिनीमा खर्च भएको छ, तर कक्षा 8मा एकजना मात्रै विद्यार्थी पास भएको छ। सुनिन्छ तर पाणिनी गाउँपालिकाबाट त्यति ठुलो बजेट खर्च हुँदै गर्दा 31 करोड भनेको सानो रकम होइन, तर एकजना विद्यार्थी पास हुनका लागि तपाईँहरूले के पढाउनु भएको छ? अनि आमाहरू त्यो 60 वर्षको आमाको सराप तपाईँलाई लाग्छ कि मलाई लाग्छ? आज बुहारीलाई कसकी आमालाई रहर छ जुठा भाँडा माझ्न गरेको 60 वर्षको आमालाई, तर पनि बुहारीलाई बाध्य भएर बुटोल पठाउनु परेको छ। हो, यसबारेमा गम्भीर हुन्छ। हेड सर, तपाईँमाथि मैले प्रश्न यहीँ खडा गरेको, मैले मेरो प्रश्न यही हो, किन सामुदायिक विद्यालयको अवस्था चाहिँ कमजोर बन्दैछ? बोर्डिङमा पठाए, बाध्य छ बोर्डिङ पठाउन। किन? किनकि सामुदायिकमा पठाएको स्कुल आज मेरो विद्या विकास आधारभूत विद्यालयमा पढ्ने मेरो दाइको छोरा र छोरी स्कुलमा पढ्ने यस कृष्ण मावीमा आउँदै गर्दा अहिले मेरा दाइको छोरा छोरी त्यो स्कुलमा टप हुन्थ्यो, तर यहाँ आउँदै गर्दा मेरो किताबसम्म पढ्न मान्न छोडिसकेँ। किन? अब मैले कहाँ पठाउँथेँ विद्यार्थीलाई? मेरो दाइले जीवन इन्डिया गएको चाहिँ मैले भोपाल राख्छु भन्न थाल्नुभयो।
यसको उत्तर मैले कसरी दिउँ? मैले विश्वास कसरी गरौँ? तपाईँले यो भवन बनाउने मात्रै हो भने भवन मात्रै बनाउनु चाहिँ हामीले वातावरण बनाऊँ र विद्यालय विस्थापित गरौँ, अहिले पछि चाहिँ जे गर्नुपर्छ त्यसमा राखौँला, नभए बाँदर बढ्दैछ, बाँदर थुनाउँला कोठामा। होइन भने त तपाईँहरूको पढाइ स्थितिलाई त वडा अध्यक्षज्यूले पनि हेरिदिनु पर्यो। अब खबरदारी गर्नुहोस्, मैले के गर्नुपर्छ? भत्ता चाहिँदैन मलाई, त्यत्तिकै आएर गर्छु। तर होइन, गाउँपालिकादेखि तपाईँको वडा, वडादेखि विद्यालयसम्म रोएको छ, तर स्थिति सुध्रिएन, तर पैसा 31 करोड गएको छ। पहिला कुरो सबै सरहरूलाई मेरो आग्रह, म अस्ति पनि बोलेको छु, सबै सरहरू जान्छ हेड सर मात्रै जानुभएको थियो गाउँपालिकाको कार्यक्रममा। सबै सरहरूले आस्कोट खोल्नुहोस् पार्टीको। तपाईँहरूले जबसम्म पार्टीको आस्कोट खोल्नुहुन्न नि तबसम्म कुनै विद्यार्थीले पढ्दैन, कुनै विद्यार्थीले तपाईँलाई टेर्न पनि टेर्दैन। ढुक्क हुनुहोस्। नन्दलाल विश्वकर्मा यहाँ हुनुहुन्छ अगाडि, उहाँले पढाएको शिक्षक विद्यार्थी म। मैले कहिले चाहिँ उहाँले राजनीति गर्न आएको चाहिँ सुनिनँ उति बेला, र पछि गएर दुर्गन्ध आउनु थाल्यो केलाई, यो धोइएन कि नुहाइएन कि, यसले फरक पार्छ। तसर्थ आमा बुवा अन्यथा नलिनु होला, म तपाईँहरूकै छोरा हुँ, म तपाईँकै गाउँकै हुँ। यो स्कुल र यो मैदान अथवा यो पानी बन्दै गर्दा तपाईँ हामी बन्छौँ। आज तपाईँको हामी चाहिँ छोराहरू चोर बने, डाका बने, किन भन्दा सही तरिकाले पढिएन, सही तरिकाले ज्ञान आएन, घरमा धन थिएन, बाध्य भयौँ र अब पैसा कमाउनै पऱ्यो, बाँच्नै पऱ्यो, त्यही भएर चोर बन्न बाध्य भएको छ। तपाईँले राम्रो पढाउनुहोस्। मेरो केटाकेटी अथवा दुईजना बच्चा यहाँ पढ्दैछन्, विद्यालयमा सही समयमा आउँदैनन्, मलाई फोन हान्नुहोस्, 10 बजेर 1 मिनट जाँदा फोन हान्नुहोस्। तर यहाँ आएपछि 10 बजीभन्दा पहिला जान्छन्, के अरे 4 बजीभन्दा पहिला जान्छन् पनि मलाई खबर गर्नुहोस्। बरु रिचार्ज कार्डको चाहिँ पैसा मैले दिउँला। हरेक अभिभावकले यो प्रण गरौँ र हरेक अभिभावक, यो शिक्षक अभिभावक सङ्घ पनि होला, विद्यालय व्यवस्थापन समिति पनि होला, एकजना अभिभावक एक दिन एक विद्यालयमा जाने गरी ड्युटी बाँधौँ। सर आयो कि आएन स्कुलमा सही समयमा र गयो कि गएन सही समयमा गरौँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ सायद दिवाकर सर, कता हुनुहुन्छ दिवाकर सरले अस्ति चाहिँ गाउँपालिकामा उठाउँदै गर्दा पाणिनीका विषयको विद्यालयको बारेमा चाहिँ कुराकानी उठाउनु भएन। उहाँले के उठाउनु भयो, शिक्षक के को के के समिति बनाउनु पर्नेछ, एउटा समिति बनाउनलाई चाहिँ तपाईँले चाहिँ प्रतिनिधि दिनुहोस् भन्नुभयो। यसरी हाम्रो विद्यालय सुध्रिन्छ। तसर्थ यो बिग्रिसके, हामीले आपत्ति नजानौँ। अब बनाउनका लागि भोलिबारे म पत्रकार छु, म स्वतन्त्र छु, म पार्टीभन्दा बाहिर छु। तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहोस्, पार्टीभन्दा बाहिर आउनुहोस्, आपत पर्दा मसँग सहयोग माग्नुहोस्। तलबै दिन चाहिँ बाटो बन्द गरेर जानु भने केही छैन, एक वर्षको तलबको ग्यारेन्टी मैले गर्छु। तपाईँका कोही पनि केटाकेटी कापी कलम र झोला अथवा ड्रेस नगरी स्कुल आउने अवस्था वातावरण छैन भने भन्नुहोस् कसको छ, त्यसलाई व्यवस्थापन ग्यारेन्टी म गर्छु। चाहे मैले गोजाड दिन्छु, चाहे मैले कसैको मागेर दिन्छु, तर तपाईँको विद्यार्थी स्कुलमा आउने वातावरण दिनुहोस्। कक्षामा भागेर गयो भने तपाईँले ग्यारेन्टी गर्नुहोस्। अब किन भागेर आइस भन्नुहोस् स्कुलमा, एक लपटा हानिदिनुहोस्, तपाईँको छोराछोरी हो। पटक पटक उसको पिटाइ खाने तपाईँले हो भने नपिट्नुहोस्, माया गरेर राख्नुहोस्। एक फेर पिट्दै गर्दा विद्यार्थी सुधेर चाहिँ भविष्य राम्रो बनेको देख्न चाहनुहुन्छ भने तपाईँले एक फेर पिट्नुहोस् उसलाई। यो अभिभावकहरूलाई हो। र वडा अध्यक्षज्यू, फेरि पनि म तपाईँहरूसँग फर्किन्छु। तपाईँ तिनवटा हातमा पानी वा 4 5 6 6 4 5 6 का लागि तपाईँले गर्नुपर्ने कुराहरू सबै गर्नुहोस्, म साथमा छु। वीरेन्द्र सर आउनुभएको छ शिक्षा शाखाबाट, म अस्ति पनि यही बोलेको थिएँ सर, उहाँ हेड सरहरू पुग्दै गर्दा पनि म आज पनि यही बोलेको छु र भोलि म भक्तपुरको तल्लो स्कुलमा पुग्दै, दुम्सिला स्कुलमा पुग्दा पनि म यही बोल्छु। र यहाँका शिक्षकहरूले 4 घन्टे लाग्दै गर्दा विद्यालयमा कक्षामा ठ्याक्कै पुग्नु नपुगेको चाहिँ हरि सरले भन्दा बाहिर शिक्षकहरूले आवश्यकता अनुसार जवाब दिनु होला। अहिले भने बिदा हुन्छु, नमस्ते।